नमस्ते, स्वागत छ सबैजनालाई। मैले आज एकजना मेरो भ्युअर्सको अनुरोधलाई मध्यनजर गर्दै मैले उहाँले भने जस्तै बुट्टा प्रयोग त गरेकी छैन, तर मैले फरक बुट्टामा डिजाइन सेम बनाएर यो टोपी निर्माण गरेकी छु। आशा छ उहाँलाई यो डिजाइन पनि, यो बुट्टाको डिजाइन पनि एकदम मनपर्नेछ। उहाँले मलाई धेरैचोटि रिक्वेस्ट गर्नुभएको थियो। मैले यो टोपीको डिजाइन मलाई खासै याद भएको थिएन, त्यसैले मैले उहाँलाई फोटो पठाउन रिक्वेस्ट गरेको थिएँ। उहाँले फोटो पठाउनु भएको थियो, तर यो बुट्टा अलि फरक थियो। मैले यस्तो बुट्टामा पनि राम्रो देखिने भएकोले मैले यो नयाँ बुट्टा प्रयोग गरेकी छु। यदि उहाँलाई त्यही बुट्टा चाहिन्छ भने मैले कुनै दिन त्यो इच्छा पनि पुरा गरिदिनेछु। मैले उहाँको मात्रै इच्छा पुरा गर्न नचाहेर यो नयाँ डिजाइनको टोपी सम्पूर्ण मेरो भ्युअर्सहरूलाई देखाउन चाहे। सो मैले आज यही बुट्टा सिकाउँदैछु र उहाँले जस्तै उहाँको यो रिक्वेस्ट मैले पुरा गरेँ। यस्तै हजुरलाई पनि कुनै नयाँ डिजाइनको यस्तै बिनेर निर्माण गरिएका चिजहरू हजुरलाई थाहा छ, तर हजुरले कुनै युट्युबमा भेट्नु भएको छैन भने मलाई मेरो फेसबुक पेजमा फोटो सेयर गर्न सक्नुहुन्छ। मैले फोटो हेरेर हजुरको इच्छा त्यही डिजाइनको मैले बनाउन प्रयास गर्नेछु। मैले यो डिजाइन बनाएँ, तर मैले सानो घरमा, थोरै घरमा बनाएको छु। उहाँलाई मैले भिडियोमा पनि भन्ने छु, ठुलो घर र धेरै सिक्री राखेर बिन्नुभयो भने सेम यस्तै बन्नेछ। मैले डिजाइन देखाएँ। आउनुहोस्, म आज यस्तै खालको टोपी निर्माण गर्दैछु। यो एकदमै नयाँ डिजाइनको छ मेरो युट्युबभित्र। सो हजुरहरू भर्खरै मात्र मेरो यो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस् भन्दै म आजको यो नयाँ डिजाइनको टोपी हजुरहरू सामु सिकाउँछु। म सुरु गर्छु। म सुरु गर्दैछु यो सानो कुरुसले। यो मसँग 7 नम्बरे कुरुस छ, यसैले म सुरु गर्दैछु। यसमा मैले सानो डिजाइनको लागि मात्रै हजुरहरूलाई देखाउँदैछु। मैले यहाँ बनाएको डिजाइनमा घर धेरै गराएपछि ठुलो बनिहाल्छ। मैले यसमा यसरी सिक्री तान्दैछु। यति मैले 5 सिक्री तानिसकेको छु। यहाँनिर हजुरले यसमा 10 सिक्री अनि 15 सिक्री सम्म तान्नुहोला। यति तानिसकेपछि यसरी 2 सिक्री तान्नुहोस् अनि अब यो जुन सिक्री जोडेर गोलो बनाइएको छ यसमा सरासर यसरी बिन्नुहोस्। हजुरले यदि अलि खुल्ला मनपर्छ भने 20 सिक्रीसम्म पनि तानेर यो सिक्रीको यो प्वाल जत्रो बन्छ यो प्वालभरि बिन्न सक्नुहुनेछ। यसरी बिनेर यो पहिलो राउन्ड हो। पहिलो राउन्डमा यसरी नै बिन्नुहोस्। यसरी यसले पुरै घर बिनिसक्नुपर्छ।
यो सुरुको लाइन यति नै हुनुपर्छ भन्ने छैन, यसमा यो सिक्री पुरा नहुन्जेलसम्म यसलाई यसरी बिनिराख्नु पर्नेछ। जब सिक्री पुरा हुन्छ त्यसपछि जोड्नु पर्ने हुन्छ। यसरी। अब यति भइसकेपछि यसलाई योसँग जोड्नुहोस्। यसरी यो पुरै गोलो राउन्ड बनेको छ। यसलाई फेरि अब दुई सिक्री तान्नुहोस् अनि यसको माथिल्लो भागबाट बिन्दै जानुहोस्। यसरी यसरी कुनै घरमा एकचोटि मात्रै र कुनै घरमा दुई दुईचोटि गरेर बिन्दै जानुहोस् यसलाई। यसरी यसमा जोड्नुहोस्। हेर्नुहोस्, यो यसरी टोपी बन्दैछ, यस्तो आकारको बन्दै जान्छ यो। अब यसलाई फेरि दुई सिक्री तानिसकेपछि फेरि यही सिक्रीमा दुई दुई घर बिन्दै जानुहोस्। अब एक सिक्रीमा दुई घर बिन्नुहोला। यसरी यसरी पुरै घर यहीँसम्म बिन्नुहोस्, पुरै राउन्ड। अब यति भइसकेपछि फेरि यसमा जोड्नुहोस्। यसरी यसरी जोडिसकेपछि अब मैले यसमा अर्को कलरको धागो जोड्दैछु। फेरि सिक्री तान्ने दुई घर अनि यहीँनिरबाट यसरी दुई घर टिप्दै जानुपर्छ। फेरि अब यहाँनिर अर्को धागा मैले बुट्टाको लागि जोड्दैछु। बुट्टा गराउँदा यहाँनिरको एक घर छोडेर अर्को घरमा यसरी यति बनाइसकेपछि फेरि अर्को धागोले बिन्नुहोस्। अब अर्को ठाउँमा यसरी दुई घर टिप्नुहोस् एक सिक्रीमा। यो बुट्टाको छेउमा दुई घर, एक सिक्रीमा दुई घर बिनिसकेपछि 1 2 3 सिक्री फेरि एकन घरमा टिप्नुहोस् यसरी। अर्को धागोले सिक्री टिप्नुहोस् यसरी। यसरी एक घर टिपिसकेपछि फेरि यो बुट्टाको छेउमा एउटै सिक्रीमा दुईचोटि टिप्नुहोस् यसरी। त्यसपछि फेरि 3 सिक्री सरासर एक एक सिक्रीमा गएर टिप्नुहोस् यसरी। यति भइसकेपछि फेरि एक सिक्री यसरी तानेर बुट्टा गराउनुहोस्। फेरि यसको छेउनेरको दुई सिक्री एउटै घरबाट तान्ने अनि फेरि 3 सिक्री एक एक सिक्रीमा गराउने यसरी। अब फेरि यहाँनिर एक सिक्री बुट्टाको लागि हो यो। भइसकेपछि यसले फेरि यो सिक्रीमा दुईचोटि सिक्री तानेर बिन्ने यसरी। त्यसपछि फेरि सरासर 3 सिक्री बिन्नुपर्नेछ यसरी।
फेरि यहाँनिर त्यसै गरी बुट्टा बनाएर यसमा जोड्नुपर्नेछ। यसरी गराउँदै यहाँनिर जोड्न आउनुपर्नेछ। अनि यसरी यहाँनिर जोडिसकेपछि अब यसमा अगाडि यो कलरको धागाले एक घर बिनिएको थियो भने अहिले दुई घर बिन्नुपर्ने हुन्छ। यहाँनिर फेरि सिक्री तानेर बिन्नुपर्नेछ। यसरी यति बिनिसकेपछि फेरि अब यहाँनिर दुईवटा सिक्री छ, यो बिचको सिक्रीलाई छोडेर यो साइड र यो साइडको घर टिप्नुपर्छ। जस्तै यसरी अनि यसरी दुई घर भयो। अनि अब फेरि बाँकी घरलाई एक एक घर गर्दै बिन्दै जानुपर्नेछ। यसमा एकन सिक्री तानेर यसरी त्यो भइसकेपछि अब यसले फेरि यहाँनिर अनि यसमा बाँकी घर फेरि प्रत्येक एक एक सिक्री गर्दै बिन्दै लग्नुपर्नेछ। यसरी अगाडि 5 सिक्री बिनेको थियो, अहिले 1 2 3 4वटा सिक्री यसरी नै घट्दै यो कलरको धागाको बुट्टा बस्दै जाने गर्दछ। यसमा अब फेरि यो कलरको धागो बिन्छु म। यसरी यसरी बिन्दै बिन्दै यहाँसम्म जोडेर ल्याउनु पर्नेछ। यसलाई फेरि यसरी नै जोडेर ल्याउनुहोस्। यसरी अब यहाँनिर जोड्नु पर्नेछ यसलाई। यसरी यसरी जोडिसकेपछि फेरि यहीँनिरबाट दुई सिक्री तानेर यसरी बिन्नुपर्नेछ। दुई सिक्री। अब यो धागोले 3 सिक्री बिन्नुपर्नेछ यसलाई। यसरी फेरि 3 सिक्री बिनिसकेपछि यो धागोले 2 सिक्री बिन्नुपर्नेछ। यसरी यसले 2 सिक्री बिनिसकेपछि फेरि यसले 3 सिक्री बिनिसकेपछि अब यो धागोले यसरी 3 सिक्री बिन्नुपर्ने हुन्छ। यसरी सिक्री बनाउँदै यसको बुट्टा बनाउँदै जानुपर्ने हुन्छ। यसरी नै सिक्री बढाउँदै बढाउँदै यसलाई पनि फेरि यहाँसम्म जोडेर ल्याउनु पर्नेछ। यस्तो बन्दैछ यो टोपीको आकार, हेर्न सक्नुहुन्छ। यसरी पुरै राउन्ड मैले फेरि सुरुमा एक घर यो धागाले अनि 2 घर 3 घर गरेर मैले यो राउन्ड पनि पुरा गरिसकेकी छु। अब यसरी नै फेरि यसलाई 4 घर गराउनु पर्नेछ। सिक्री तान्नुहोस् अनि यहाँनिरबाट फेरि बिन्नुहोस्। अब यसमा यो कलरको धागाले 4वटा सिक्री तानेर बिन्नुपर्नेछ। 1 2 3 अनि 4। यसरी अब यो कलरको धागाले दुईवटा मात्रै सिक्री तानेर बिन्नुपर्नेछ। यसरी अब यसलाई फेरि 4वटा सिक्री तानेर बिन्नुहोस्। 1 2 3 अनि 4। यसरी यसको हरेक बुट्टा डिजाइन आफै पनि निकालेर बिन्न सक्नुहुन्छ। मैले यो सामान्य बुट्टा सजिलोको लागि हजुरलाई यस्तो खालको बुट्टा देखाएँ। मैले यो डिजाइनको लागि मात्रै सानो बनाएँ। यसमा मैले 5 सिक्रीको गहर लगाएकी छु। यसरी नै फेरि यो राउन्ड पनि पुरा गर्नुहोस्। यहाँसम्म जहाँदेखि सुरु गरिएको हो त्यहीसम्म यो राउन्ड पुरा गर्नुहोस्। यसरी यहाँनिर जोड्ने फेरि यसरी मैले यो टोपीको डिजाइन निर्माण गरिसकेँ। हजुरलाई यो टोपीको डिजाइन यदि बुट्टा यो मन परेन भने अर्कै डिजाइनको बुट्टा पनि राख्न सक्नुहुन्छ। मैले यसलाई यसरी बुट्टा राखेँ। अब यो धागोलाई काट्छु यसरी अनि एक राउन्ड सरासर यही धागाले बिनेर मैले यो टोपीलाई सकाउँदैछु। यसरी प्रत्येक घरमा घर गराउँदै मैले यो राउन्ड बिन्छु। यसरी पुरै राउन्ड यहाँसम्म मैले एक राउन्ड यो एउटै कलरको धागाले बिन्छु अनि यसलाई मैले फेरि साइड साइडबाट डोरी बिन्नुपर्ने हुन्छ। अब मैले यहाँनिर जोड्छु, यहाँनिर सकाउँदैछु यसलाई। ए हेर्नुहोस्, यो टोपीको डिजाइन यस्तो खालको रहेको छ। हजुरलाई यसमा कस्तो खालको बुट्टा मनपर्छ, जस्तो बुट्टा मनपर्छ त्यस्तै बुट्टा राख्न सक्नुहुन्छ। मैले यस्तो खालको बुट्टा राखेँ। यसलाई मैले यो साइडतिर बुनेर यसको फेरि उसको झुम्का राख्नुपर्ने हुन्छ। र यो सुरुमा तिर लगाउनु बेला हजुरहरूले अलि धेरै घरको तिर लगाउनु पर्ने हुन्छ। मैले 5 सिक्रीको मात्रै तिर लगाएकी छु भने हजुरहरूले कत्रो मान्छेलाई हो अनि कत्रो टोपी बनाउँदै हुनुहुन्छ त्यो मान्छेको साइज अनुसार 10, 15, 12, 20 जति पनि सिक्री राखेर त्यो सिक्रीभरि पुरै फेरि यसरी पुवाल नदेखिने गरी सिक्रीलाई बिन्ने अनि यसरी बिन्दै एक राउन्ड सरासर एकन सिक्री बिन्ने अनि अर्को राउन्ड फेरि एक सिक्रीमा दुई सिक्री बिन्दै एक घरमा दुई सिक्री बिन्दै बिन्दै लगेर यो टोपी बन्न जान्छ। मैले यो टोपीको आकार डिजाइन लागि मात्रै भएर थोरै घरको लाएर मैले धेरै घर पनि नबढाएर यत्तिकै बिनिसकेकी छु। यसमा अब मैले यसको डोरी बिन्छु। मैले यसको डोरी फेरि अर्को कलरको धागाले बिन्दैछु। यसको डोरी यसरी बराबर भागमा विभाजन गरेर मैले बराबर सिक्री बिन्नेछु। यसरी जोड्नुहोस् अनि दुई सिक्री तानेर फेरि यसको पनि यसरी अब यसलाई फेरि यहीँदेखि यतातिर फर्काएर सिक्री तान्नुहोस्, दुई सिक्री, अनि यसरी एक राउन्ड बराबर सिक्री गरेर बिन्नुहोस्। यसरी फेरि यसमा पनि सिक्री तान्नुहोस् अनि यो झुम्का बनाउने बेला घर घटाउँदै लग्नुपर्ने हुन्छ यसको। फेरि यसरी घर घटाउँदै घटाउँदै लगेर यसको डोरी सानो बनाउनु पर्ने हुन्छ। अब यसलाई यति नै बनाउँछु मैले। यसरी सिक्री तानेर यसको डोरी मैले यति नै गराउँछु। यसरी अब यो पट्टिको पनि सेम जति घर यहाँ टिप्नु भएको छ त्यति घर यसमा टिपेर यसको डोरी बनाउनुहोस्। यसरी बराबर नापेर मैले यसको दुवैपट्टि बिनिसकेँ। अब यसको यहाँदेखि बिनेर फेरि मैले यो पट्टि झुम्का राख्नेछु। यसरी बराबरमा बाँडिसकेपछि यहाँदेखि फेरि एकचोटि घर बिन्नु पर्नेछ यसमा। यति भइसकेपछि अब यसमा झुम्का राख्नुपर्ने हुन्छ। झुम्का राख्ने तरिका पनि सजिलो छ। यी दुई कलरको धागोलाई यसरी बेर्नुहोस्। हजुरहरूले ठुलो झुम्का चाहिन्छ त्यसैले यसरी बेर्नुहोला, तर मैले मेरो टोपी सानो छ त्यसैले म यत्तिकै यसरी बेर्छु। यसमा धेरै घर बेर्नुहोस्, धेरै बेरसम्म यसरी। यसलाई अब यहाँनिरबाट काट्नुपर्नेछ। यसरी काटिसकेपछि बीच भागबाट पनि यसलाई यसरी टुक्रा पारिदिनुहोस् अनि अब यही कलरको धागोलाई टिपेर यसको झुम्का बनाउनु पर्ने हुन्छ। अब यसलाई यसरी दुईवटा धागाको कलर टिप्नुहोस् अनि जुन यो भाग छ अगाडि सिक्री तानेर बनाएको भाग, त्यसमा यसरी प्रत्येक सिक्रीमा यदि बाक्लो झुम्का मनपर्छ भने बाक्लो राख्न सक्नुहुन्छ र यदि पातलो मनपर्छ भने पातलो राख्न सक्नुहुन्छ। यसरी चार चारवटा पनि राख्न सक्नुहुन्छ। हजुरलाई जस्तो झुम्का मनपर्छ त्यस्तै राख्नुहोला। यसरी यसमा राख्ने अनि यसरी पुरै अगाडि सिक्री बनाएर बिनिएको थियो त्यो भागमा राख्नुपर्ने हुन्छ। यसरी नै प्रत्येक सिक्रीमा राख्दै जानुहोस्। म पनि त्यसरी नै राख्नेछु। मैले पुरै राउन्ड सकिसकेको छु। अब यहाँनिर एक दुई सिक्री छ, यसमा पनि मैले हजुरहरूलाई सिकाएँ। यसरी जुन सिक्री छ यो सिक्रीमा कुरुसलाई राखेर यसरी यो काटिएको झुम्कालाई राख्नुहोस् अनि यो कुरुसको अङ्कुशले तानेर फेरि यो सबैलाई यसैमा राखेर यसरी पुरै घर मैले यसमा राखिसकेँ। हेर्नुहोस्, यस्तो भइसकेको छ। यदि यो झुम्का राखिसकेपछि हजुरलाई कत्रो झुम्का मनपर्छ त्यत्रै बनाउन सक्नुहुन्छ। यसलाई मैले अलिकति छेक्दैछु। यसरी आफूलाई झुम्का जति लामो मनपर्छ त्यति राख्न सक्नुहुन्छ। मैले यो टोपीको साइजभन्दा झुम्का अलि लामो भयो, त्यसैले मैले झुम्का काटेँ। हजुरले यदि झुम्का लामो मनपर्छ भने यो डोरी यसको झुम्का नकाटेर यत्तिकै पनि राख्न सक्नुहुन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला र आगामी दिनमा मैले फेरि नयाँ डिजाइनकै बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते।